हेलो, गुड मर्निङ, सेवा, नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू, आज चाहिँ हामी चाहिँ जाँदैछौँ झापा दमक, किनकि मेरो साथीलाई सरप्राइज दिन, किनकि अस्ति नै उसले जाउँ भन्दै थियो, म चाहिँ कारणवश जानु भ्याइरहेको थिइनँ। सो हिजो पनि उसले जाउँ भन्दै थियो, म चाहिँ जाँदिनँ, अब आज फ्राइडे हो भने चाहिँ जान्छु, नभए जाँदिनँ भनेको थिएँ नि त। त्यही भएर चाहिँ हिजो पनि अब क्रिसमसले छुट्टीले गर्दा हिजो नै ऊ चाहिँ गइसकेको छ। त्यही भएर चाहिँ आज चाहिँ हामी चाहिँ जाँदैछौँ आमा छोरी तिनजना भएर उसलाई सरप्राइज दिन है त साथीहरू। मैले चाहिँ अब उसको रुम चाहिँ चिन्दिनँ नि त, दाजु भाउजूको रुम चाहिँ म चिन्दिनँ, त्यही भएर उसलाई दमक गएर फोन गर्नै पर्ने हुन्छ होइन, नभए त मैले त्यो रुम पनि चिनेको भए एकैचोटि म रुममै पुग्थेँ, तर मैले उहाँहरूको रुम चिन्दिनँ, दाजु भाउजूको रुम। त्यही भएर चाहिँ मैले चाहिँ अब एकैचोटि उसलाई चाहिँ दमक पुगेर मात्रै कल गर्छु त्यो साथीहरू। हामी चाहिँ भान्चोकदेखि चाहिँ बस चढिसकेको छ है त। हेर न, दुईजना त हेर न, दुईजना डान्स गर्दै जाँदैछ पुरै हो। साथीहरू, हामी चाहिँ दमक आइपुगिसकेको छौँ नानीहरूसँग। अनि मैले चाहिँ यहाँनिर चाहिँ बिन्तालाई लिनु बोलाइसकेको छु है त साथीहरू। जाडो छ होला भनेर, झापातिर जाडो छ होला भने पुरा यहाँ लुगा लाएर आएको, पुरा बाक्लो बाक्लो, गर्मीले हैरान भइसक्यो यहाँ गाडीमा गर्मी भयो। नानीहरू त्यस्तै, आफू त्यस्तै हो। गाडी ए आइपुग्यो है त दुईजना। नमस्कार खै, नमस्कार खै। कैसा लगा? यहाँ आइपुग्यो। कहाँ उहाँ पराएको थिएँ? कस्तो लागिरहेको हामी चाहिँ लाग्छु है। हामी चाहिँ आइसक्यौँ त साथीहरू यहाँनिर भाउजूहरूको रुममा। नमस्कार आन्टी, सन्चै हुन्छ आन्टी? आइपुग्यौँ हामी दोस्रो र मुस्रे भएर। साथीहरू, हामी चाहिँ यहाँनिर भेटघाट कार्यक्रम गरेर सकेर पनि यहाँनिर बाहिर एकछिन थोरै दाजु अब फर्किँदै हुनुहुन्छ, त्यही भएर हामी चाहिँ केक लिन जाँदैछौँ है त साथीहरू। यहाँ के भन्छ, पूर्वको एकदमै लेटेस्ट पूर्वाञ्चल क्याफे जाँदैछौँ है त साथीहरू, हामी दुईजना भएर केक लिनलाई। सो साथीहरू, चाहिँ दमकको मेन चोक है त। दमकको मेन चोक। साथीहरू, यो चाहिँ दमकको आकाशे पुल है त। हामी चाहिँ यहाँ पूर्वाञ्चल बेकरीमा आइपुगिसकेको छौँ है त साथीहरू, केक लिनलाई। आम्मो, कस्तो क्युट है अन्त, कस्तो क्युट क्युट केकहरू के त। क्रिसमसको छ है, अब क्रिसमस सक्यो। साथीहरू, हामीले चाहिँ केक अर्डर दिएर यहाँ निस्किसकेको छौँ है त। अब चाहिँ कहाँ जाने आन्टी?
पारी जाउँ न ल।
पारी के हुन्छ जाने?
अमला हेर्नु, अमला काट्न।
अब चाहिँ हामी साथीहरू अमला किन्न जाँदैछौँ है त हाम्रो अङ्कलको लागि। हाम्रो अङ्कल चाहिँ अमला लभर, अमला खानु राम्रो पनि हो हुन त, स्वास्थ्यलाई पनि राम्रो हो, तर हाम्रो अङ्कल चाहिँ एकदमै खैनी छोडेर अमलातर्फ लाग्नुपर्छ। अन्त जान चाहन्छ हामी अनि कता। आज फर्स्ट टाइम यहाँ दमक। साथीहरू, दमकको आकाशे पुलमा पनि चढियो आज त आइयो। जहिले तल बसबाट उकालो माथि हेर्नु पर्थ्यो, आज त आएर चढियो चढियो त साथीहरू। अमला चाहिँ ए उता बोजूको पनि भेटेर जाँदा हुन्थ्यो त नि।
अब यहाँबाट जाँदा पनि भयो त।
अनि मैले केही लेखेको छुइनँ नि त, पढेको छ नि साउन्डहरू।
केही पनि छैन।
अँ।
यो चाहिँ भेट्दै पछि आउँदै पछि गर्छु, बेकार नै मान्छे छ त। त्यो आइस त्यति खुसी लाग्यो कि।
हो नि त, तर पनि अब अमला किन्न जाँदैछ भने साथीहरू, अमला चाहिँ भेटिन्छ, पाइन्छ, पाउँछ पाउँदैन थाहा छैन, तै पनि खोज्छु।
त्यो एउटा हेरेको टिकटकमा अहिले निकै त्यो चिया हातमा घोप्टाउँछ नि, म चाहिँ सक्दिनँ होला।
कस्तो कोट्याउने चाहिँ?
मतलब चिया पुरा तातो चिया क्या, यसरी यस्तो गरेर राखिरहेको हुन्छ, यसमा घोप्टाएको घोप्टा गर्छ क्या।
किन
सकिन्छ त हामी त तातो पोल्दैन।
किन चाहिँ त्यो घोप्टाएको चाहिँ किन के हो खास चाहिँ?
अब देखाएको नि फ्रेन्डसिप देखाएको नि कतिसम्म क्या।
ए कतिसम्म तातो लु भयो त्यस्तो काम आफ्नो जिउ।
मलाई हेर न,
अमला खोजेको त यता पो रहेछ साथीहरू, यहाँ त अचार पो हुनु लागेको छ। ए अमलाको अचार चाहिँ नि सिकुटी चाहिँ हुनु लागेको छ साथीहरू। हामी चाहिँ तर फ्रेस फ्रेस खोज्नेतर्फ लाग्यो है त यहाँनिर। आमा म गुलियो खाएर मुख यस्तो गुलियो भइरहेछ। के खाएर चटपटे खाएर गर्नुपर्छ
त्यसले भरे नाइटको आज त फेरि मिल्दैन है, होइन भने त यहाँ भरे निस्किनु पर्छ क्या खानेतिर, यहाँ पुरा लाग्छ नि त अहिले भरे।
यहाँ। अब बल्ल बल्ल आएको। यो चाहिँ दमकको सब्जी मन्डी है त साथीहरू। दमक आएर दमकको सब्जी मन्डी पनि घुमियो साथीहरू।
यो चाहिँ माथि पो छ त, माथि छ नि।
कहाँ माथि? ए अझ ठुलो छ माथि।
यो चाहिँ चोकको हो क्या, सानो छ अरे।
ए योभन्दा ठुलो चिया चाहिँ माथि छ अरे त साथीहरू। कस्तो लोकल लोकल धनियाँ नि हो भनेको छैन साथीहरू। हामीले चाहिँ अमला खोज्यौँ तर पाएनौँ। अब चाहिँ हामी चाहिँ जान्छु, कतै पनि रहेन अमला चाहिँ। कहाँ प्याज त अनि बोरामा हुँदैछ त, अस्ति टिकटकमा देखाएको थियो नि है।
मान्छेको बिजनेस नि, बोरा बोरा।
बोरा बोरा होइन हौ, घरको माथि यस्तोमा झुन्डाएर राखेको पनि क्या।
ए
अमला पाएन साथीहरू, अब हामी चाहिँ लाग्यौँ है त।
उयो माघ लागेर होला नि सुटुङहरू तरुलहरूको आइटम निकालेको।
अब माघे सङ्क्रान्ति आउनु लाग्यो साथीहरू, त्यही भएर सुटुनीहरू अनि घर तरुलहरू सिमल तरुलहरू सब निस्किँदैछ है साथीहरू। आज आएर दमक पनि घुमियो। कस्तो लागेको थियो अरे तँलाई?
खुसी लागिरह थिएन।
म आउँछु जस्तो लागेको थिएन अरे। मैले चाहिँ यसलाई साथीहरू म चाहिँ विराटनगर जान्छु भनेर ढाँटेको थिएँ क्या। अनि एकैचोटि दमक आइपुगेर पनि त्यसलाई कल गरेको, आउँदिनँ भन्दै भन्दैछ एकछिन त। त्यो आएको थिएन जस्तो लाग्यो हो। बोजूकोमा जानु अलि नजाउँ हौ, नजाउँ न क्या अहिले अप्ठ्यारो हुन्छ।
एकछिन आऊ सोध्नु पर्यो भनेर नि मलाई कहाँ छ भनेर त। तिमीलाई एकछिन स्टप गर्छु तिम्रो।
अब एकदिन होला नि। है त साथीहरू, हाम्रो यहाँ खानेकुराको जुगाड भइसकेको छ है त।
तेरो भ्लग अब साइडमा हो है।
के भन्नु यो ह्याप्पी बर्थडे त होइन।
होइन मम्मी के थियो
अलिक सिधा उयो गर्छ नि।
Which is not very short international salary.
हाम्रो दाजुको चाहिँ नेपाल टु कतारको फ्लाइट छ है त अलिक दिन पछाडि साथीहरू, त्यही भएर चाहिँ हाम्रो चाहिँ यहाँ फ्यामिली पार्टी चल्दैछ।
अब हातले खम
ल अघिको पैसा कता गयो भन्नु अरे। ओ यो चाहिँ तिनचोटि गर्दा कस्तो होला? हजुरको पालो कता?
बाउजूले बाउजू बसाइ भयो, बाउजूलाई छ त, बाउजू सानीहरू सबै।
खुवाइदियो न बुहारीलाई।
किन हामी खुवाइदिने?
ला ऊ कत्रो।
धेरै नमाथि गुलियो गुलियो हुन्छ
ल घुमाउँछु, सबैलाई खुवाइदेऊ, सबैले उ पालो पर्खिरहेको छ
ओ भान्जाहरूलाई नि अलिअलि खुवाइदेऊ नानीहरूलाई।
सबैलाई खुवाइदिनुपर्छ। लु अब
बिन्दाले चाहिँ केक बाँड्दैछिन् यता। अब छोराछोरीहरू यहाँ पुरै बचेराहरू ला हिउँ खेलेको हो नि है, हिउँ खेलेको बोजू है त साथीहरू।
आँखा पोलो अब चाहिँ अरुवामा आँखा पोल्यो रुवामा त आँखा पोलो होइन अब।
अघिको गीत गाइदिनुहोस् न बोजू।
आलुदम चाना
छोटो जिन्दगी।
होइन हुन्छ, मलाई नदिनुहोस्।
भयो।
ल
अलिकति उता सर्नु न, मम्मी छेकिरह।
तेरो उयसलाई बुढालाई हालिदियो।
सुरु गर्नु है त साथीहरू। सुरु गर्नु। ओइ म यो
यो
स्पेसल है त साथीहरू आजको।
यहाँ छ है काम।
ल यता यता हालिदिउँ न, सिधै खान्छस् होला नि।
एउटा त्यो अलिक फलमासु जस्तो एउटा खराइ परेको छ। खसेको अलिक यो बाबा पुग्यो बाबा।
कस्तो भएछ
आलु त पिरो न पिरो रहेछ, मिठो चाहिँ छ कि आलु त सकिँदैन पिरो।
मलेको कस्तो लाग्यो भनेर।
जुन पकाइँदा पनि हुन्छ भाउजू, केही हुँदैन।
मलेको भए के हेर्छ न।
ल फेरि चेस गर्ने। ल एउटाको सानो गिलास भयो, पोख्न आँट्यो, पोख्न आँट्यो।
चस गरिदिनु।
स्पेसल है साथीहरू आजको चाहिँ हजुर सिमल तरुलको अर्ग्यानिक।
यस्तो भन्दा के एउटा
एक हप्ता
खाइवरी जाँताको 15 दिन
बाबा बाबा। के खाँदै
चिकन डाइमन्ड साथीहरू।
उता साइड लागेको।
घरिघरि देख्दैछ।
देखिरहेको टाउको
विवेकलाई चाहिँ काम के?
यति यति देखिरहेको टाउको।
आउँछ होला रोका लगाएको। कति नदिनु।
बुझाएर
ब्लक बोजू।
बुढाबुढी मान्छे।
भोलि खान्छ। म त वाइन सकेर लिगारमा झरेको जाँडमा। तर वाइन भन्दा राम्रो छ यो झन्।
के भन्नुभयो?
वाइन
गर्मी
नौलो झमझम जस्तो कि।
यो कस्तो पानी?
म त अझ टोपी पो लगाइरहेको छु।
त्यो पनि
एक गिलास के भयो?
गर्मी भयो नि पाउँदो जाने भन्दै। कति पनि खाएन तैँले, हामी बरु थप्यो है दिदी।
खाएको त नि भन्दा कति खानु?
एक गिलास त खाएन है।
उसको खाएको मैले।
मलाई लाग्यो लाग्यो, उसको आँखा गन्ध लिएछ अनि मलाई पो लागेको देखेछ। छैन,
माथि छ भने त अर्को माटो हाल्यो भने बाटो किन हाल्नु?
भोलि जहिले हेर्नु भन्छ अनि छक्क पर्छ यो।
गाह्रो खाने त्यो को खान्छ?
यो खाइसक न।
खोइ यहाँ पाम पाम।
कहिले फेरि उयसको बर्दाको कोक हाल्दैछ।
अब त्यस्तो चाहिँदैन त्यस्तो।
सट्टै हान्नु त हौ।
अब थोरै थोरै खानु अनि
पर दिदीहरूलाई पनि खाएको।
अनि यत्रो खाएपछि केक खानु
तिमीहरूले खायो?
थोरै पिउने।
गुलियो झन्।
यत्रो रिमिक्स हुँदा नै मातेको छैन, अब केकले मात्छ अरे। यत्रो रिमिक्स हुँदा नै मातेको छैन, अब केकले मात्छ अरे, मान्छे हाँस्छ होला हौ।
के अरे?
मलाई रातो पिरो भइरह।
रातो रातो।
मलाई देख्छ छैन सबै होला खाने।
गीत गाउने बेलामा चिन्तै चल्दैछ ऐसामा म त।
बिजुको जत्रो जत्रो छ नि, बिजुको जत्रो जत्रो।
यहाँ हेर न यहाँ।
त्यो देखाउन थाल्छन् क्या हो।
के भएको? कोहीलाई भाँडा
नाचिरहेको मान्छे अनि म भित्र
लु छोराले गाउँमा जान्छ नि।
क्यामेरा चाहिँ घुमायो तर भने जस्तो फोटो चाहिँ भएन।
क्यामेरा चाहिँ अगाडि र पछाडि बनाएको छ तर
गीत घरमा ल्याइसकेछ साथी एकजनाले। जे भए पनि रोटी खेल्न पाइन्छ आफ्नो। अस्ति च्याएको रोटी खेल्दा कत्रो रोटी राखेको।
त्यही भएर अघि दाजुले 5 रुपियाँ दिनुभएछ।
रोटी पिङ आउँछ, दुइटामा एउटा खेल्नु पायो नि। मम्मीलाई त माछा भएको धेरै चाहियो भनेको त्यो बोट।
जे भए पनि टिकट काटेर असुल चाहिँ हुन्छ रोटी खेलेर। अब अस्ति त टिकट धेर भएर है खेल्ने मान्छे नभएर बोजूलाई त
यहाँ बोजूलाई रोटी खेल्नु।
नौ कराएर नि।
ए
गोबी आयो भनेर
अनि कसरी बोजूलाई म नाति नै सक्दिनँ यहाँ, अनि बोजूहरूलाई खेलाउनु पर्ने।
जबरजस्ती खेलाएर।
म सक्दिनँ भयो म त।